नमस्ते साथीहरु, आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू हेर्न गइरहेका छौँ, जसमा हामीले 100 भन्दा बढी प्रश्नहरू समावेश गरेका छौँ, जुन चाहिँ तपाईको चौथो तह, पाँचौँ तह र अन्य पदहरूको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। सो भिडियोलाई चाहिँ सुरु गरौँ and let's start the video. आजको हाम्रो प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम शासन गर्ने शासक वंश कुन हो भनेको छ। नेपालमा प्रथम शासन गर्ने शासक वंश कुन हो भनेको छ, जसमा प्रथम शासन गर्ने वंश भनेको गोपाल वंश रहेको छ। गोपाल वंशका प्रथम राजा को हुन् रहेको छ। गोपाल वंशका प्रथम राजा भनेको भुक्तमान हुन्। त्यसैगरी गोपाल वंशले नेपालमा कति वर्ष शासन गरेका थिए? गोपाल वंशले नेपालमा कति वर्ष शासन गरेका थिए? गोपाल वंशले नेपालमा 521 वर्ष शासन गरेका थिए। गोपाल वंशका अन्तिम राजा को हुन् रहेको छ। गोपाल वंशका अन्तिम राजा इक्षगुप्त हुन्। इक्षगुप्त। गोपाल वंशको शासन केन्द्र कहाँ रहेको थियो? गोपाल वंशले शासन गर्दा उहाँले केन्द्र चाहिँ कहाँ राख्नु भएको थियो? मातातीर्थमा। नेपालमा गाईपालक भनेर चिनिने वंश कुन हो? गोपाल वंश। त्यसै गरी रहेको छ, अहिर वंशका प्रथम राजाको हुन् भनेको छ। अहिर वंशका प्रथम राजाको हुन् भनेको छ बरसिंह हुन्। अहिर वंशले नेपालमा कति वर्ष शासन गरेका थिए रहेको छ र अहिर वंशले नेपालमा 111 वर्ष शासन गरेका थिए। त्यसै गरी छ, गौतम बुद्धको आगमन कुन वंशका पालामा भएको भन्ने धारणा रहेको छ है। गौतम बुद्धको आगमन चाहिँ कुन वंशको पालामा भएको त भनेपछि गौतम बुद्ध चाहिँ किराँत वंशको पालामा आगमन भएको भन्ने एउटा भनाइ छ। किराँत वंशका प्रथम राजाको हुन् रहेको छ। किराँत वंशका प्रथम राजा एलम्बर रहेका छन्। त्यसै गरी एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? र एलम्बरको शालिग रहेको भनेको सङ्खुवासभा जिल्लामा रहेको छ। त्यसै गरी जाउँ, जयदेव कुन वंशका प्रथम राजा मानिन्छन् है? जयदेव भनेका कुन वंशका प्रथम राजा हुन् त? लिच्छवी वंशका। नेपालका इतिहासमा आदर्श शासक भनेर कसलाई चिनिन्छ? नेपालको इतिहासमा आदर्श शासक भनेर अंशुवर्मालाई चिनिन्छ है। अंशुवर्माले नेपालमा कति वर्ष शासन गरेका थिए? अंशुवर्माले नेपालमा कति वर्ष शासन गरेका थिए? 16 वर्ष। र उहाँले चाहिँ विक्रम सम्वत 662 देखि 678 सम्म यानि कि 16 वर्ष शासन गरेका थिए। लिच्छवी कालमा स्वर्णयुग भनेर कुन राजाको शासनलाई लिइन्छ है? लिच्छवी काललाई त स्वर्णयुग भनिन्छ, तर कसको कारणले भनिन्छ त? अंशुवर्माको कारणले लिच्छवी काललाई चाहिँ स्वर्गयुग भन्ने गरिन्छ। नेपालमा पण र पुराण नामक मुद्रा कसले चलाएका थिए है? पण र पुराण नामक मुद्रा कसले चलाएका थिए? त्यो चलाउने भनेका राजा नरेन्द्र देव हुन्, जसमा एक पुराणमा 16 पण हुने भन्ने एउटा हुन्थ्यो। एक पुराण भनेको 16 पण बराबर एक पुराण मानिन्थ्यो। बैरागी जात्रा कहाँ प्रचलित छ है? बैरागी जात्रा कहाँ प्रचलित छ? जुम्लामा बैरागी जात्रा रहेको छ। काठमाडौँ उपत्यकामा सबैभन्दा लामो समय मनाइने जात्रा कुन हो है? कुन मनाइन्छ काठमाडौँ उपत्यकामा भने रातो मच्छिन्द्रनाथको जात्रा। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजाको हुन् भनेको छ है। स्वयम्भूको ज्योतिलाई छोप्ने र त्योमाथि चैत्य निर्माण गर्ने राजा भनेका प्रचण्डदेव हुन्। आधुनिक काठमाडौँका निर्माता भनेर कसलाई लिइन्छ? आधुनिक काठमाडौँका निर्माता भनेर गुणकामदेवलाई लिइन्छ। भृकुटीले तिब्बत जाँदा सँगै लगेको भिक्षुको नाम के थियो भनेको छ र त्यो भिक्षुको नाम थियो शीलमञ्जु। शिलालेखमा स्वस्ति नेपालभ्य लेख्ने राजाको हुन् भन्छ है। शिलालेखमा स्वस्ति नेपालभ्य लेख्ने राजाको हुन् उदयदेव हुन्। तिब्बतमा शरण लिने लिच्छवी राजा को थिए भन्छ। तिब्बतमा गएर शरण लिने लिच्छवी राजा को थिए? भास्करदेव चाहिँ तिब्बतमा गएर शरण लिने राजा हुन्। नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो भनेको छ र नेपालको सबभन्दा पुरानो मन्दिर भनेको स्वयम्भूनाथ मन्दिर हो। लिच्छवी राजाहरूको वंश कुन थियो? लिच्छवी राजाहरू कुन वंशको थिए त? सूर्य वंशको थिए, जुन चाहिँ भारतबाट आएको भन्ने हुन्छ। लिच्छवी कालमा ललितपुरको नाम के थियो रहेको छ। लिच्छवी कालमा ललितपुरको नाम भनेको युपग्राम रहेको थियो है, युपग्राम। अंशुवर्मालाई महासामन्तको पदवी प्रदान गर्ने राजाको थिए है। अंशुवर्मालाई महासामन्तको पदवी प्रदान गर्ने राजाको थिए? शिवदेव प्रथम थिए।
गोपाल वंशका प्रथम राजा को थिए? गोपाल वंशका प्रथम राजा अरिदेव थिए। भूकम्पमा परी मर्ने राजा को हुन् भनेको छ र भूकम्पमा परी मर्ने राजा भनेको अभय मल्ल हुन्। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन कसले लगाएका थिए भनेको विवाहपछि महिलाको थरको पछाडि पुरुषको थर लेखिन्छ नि, त्यो चलन चाहिँ कसले लगाएका थिए? जयस्थिति मल्लले है। प्रताप मल्ल कति भाषाका ज्ञाता थिए? प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए। मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? प्रताप मल्ललाई। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोरालाई बाँड्ने राजा को थिए? यक्ष मल्ल। उहाँले चाहिँ उपत्यकाको जति पनि यो राज्यहरू थियो विभाजन गरेर छोराहरूलाई बाँडेको थियो है। प्रजा मर्दा साग छाड्ने राजा को थिए? प्रजा मर्दा साग छाड्ने राजा भनेका महेन्द्र मल्ल थिए। तलेजु भवानीको मन्दिर कुन दिन सर्वसाधारणका लागि खुल्ला गरिन्छ है? तलेजु भवानीको मन्दिर रामनवमीको दिनमा चाहिँ सर्वसाधारणका लागि खुल्ला गरिन्छ। रानीपोखरीको निर्माण कहिले भएको हो? विक्रम सम्वत 1727मा रानीपोखरीको निर्माण भएको हो। सिद्धि नरसिंह मल्ल पाटनका राजा कहिले भएका थिए? विक्रम सम्वत 1678मा पाटनका राजा भएका थिए। गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा को थिए? गर्मीमा पञ्चाग्नि ताप्ने, चिसोमा ढुङ्गामा बसेर तपस्या गर्ने है, उहाँ थिए सिद्धि नरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो चाहिँ शिखर शैलीमा निर्माण गरिएको छ। भक्तपुर दरबार अगाडि आफ्नो शालिग निर्माण गर्ने राजा को हुन्? र भक्तपुर दरबार अगाडि शालिग निर्माण गर्ने भनेका भूपालेन्द्र मल्ल हुन्। जगज्योति मल्लपछि कान्तिपुरका राजा को बनेका थिए? कान्तिपुरको राजा नरेन्द्र मल्ल बनेका थिए। जबसम्म मेरो शालिगमाथि रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झिनु, यो भनाइ कसको भनेको जबसम्म मेरो शालिगमाथि बसेको चरा उडेर जाँदैन तबसम्म मलाई जीवित नै सम्झिनु भन्ने भनाइ कसको हो? योग नरेन्द्र मल्लको। 31 जना रानी मृत्युमा सती गएका राजा को हुन्? 31 जना रानीको मृत्युमा सती गएका राजा को हुन् त? योग नरेन्द्र मल्ल। पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका राजा को हुन्? राज्य प्रकाश मल्ल। उहाँको चाहिँ पाटनका 6 प्रधानद्वारा दुवै आँखा झिकिएका थिए। कान्तिपुरको नामाकरण कुन राजाको पालामा भएको थियो? कान्तिपुरको नामाकरण भएको भनेको लक्ष्मी नरसिंह मल्लको पालामा। महामारीमा परेर मर्ने राजा को हुन् भनेको छ। भास्कर मल्ल महामारीमा परेर मर्ने राजा हुन्। नेपालमा मुस्लिमहरूको प्रवेश कसको पालामा भएको थियो? र मुस्लिमहरूको प्रवेश भनेको रत्न मल्लको पालामा भएको थियो। काष्ठमण्डपको पुरानो नाम के थियो? मरुसत्तल। काष्ठमण्डपको पुरानो नाम मरुसत्तल हो। नेपालमा वास्तुकला र ललित कलाको विकास कुन कालमा भएको हो? मल्लकालमा। त्यसै गरी नेपालमा आधुनिक काल भनेर कहिलेदेखिको समयलाई लिइन्छ है? र आधुनिक काल भनेको विक्रम सम्वत 1825 देखिको समयलाई लिइन्छ। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो। प्रजा मोटा भई दरबार बलियो हुन्छ भन्ने भनाइ कसको हो है? प्रजा मोटा भई दरबार बलियो हुन्छ भन्ने भनाइ कसको हो? पृथ्वीनारायण शाहको। काठमाडौँलाई नेपालको राजधानी घोषणा कहिले गरिएको थियो? यो चाहिँ विक्रम सम्वत 1826 चैत 10 गते गरिएको थियो। आफ्नै भाइद्वारा काटिने राजा को हुन् भनेको छ र को हुन् त? रणबहादुर शाह। सुगौली सन्धि कसको पालामा भएको थियो? गिवाण युद्ध विक्रम शाह। अनि त्यसपछि कहिले भएको थियो? सुगौली सन्धि कहिले भएको थियो? सन् 1816 मार्च 3मा। र सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् त? गजराज मिश्र है। यो भयो सुगौली सन्धिको प्रश्नहरू है। कोत पर्व कसको पालामा भएको? कसको पालामा? श्रीपास राजेन्द्रको पालामा। र कोत पर्व कुन स्थानमा भएको हो? बसन्तपुर दरबारमा। त्यसै गरी शाहवंशीय इतिहासका सबैभन्दा लामो अवधि शासन गर्ने राजा को हुन् भनेको छ र शाहवंशको लामो अवधि शासन गर्ने भनेको श्रीपाँच त्रिभुवन। श्रीपाँच त्रिभुवनको पालामा कतिजना प्रधानमन्त्री भएका थिए?
उहाँको पालामा चाहिँ 6 जना प्रधानमन्त्री भएका थिए। चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर अनि मोहन शमशेर र मातृका प्रसाद कोइराला गरेर 6 जना प्रधानमन्त्री भएका थिए। नेपालको शान्ति क्षेत्र घोषणाको प्रस्तावमा हालसम्म कति देशको समर्थन रहेको छ है? नेपालको शान्ति क्षेत्र घोषणाको प्रस्तावमा अहिलेसम्म चाहिँ कति देशले समर्थन गरेको छ त? कतिले गरेको छ? 116 देशले समर्थन रहेको छ है। सबैभन्दा बढी उमेरमा राजा हुने व्यक्ति को हुन्? श्री 5 ज्ञानेन्द्र। जङ्गबहादुर राणाको वास्तविक नाम के थियो है? उनको वास्तविक नाम वीर नरसिंह कुँवर रहेको थियो। सबभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? र सबभन्दा कम उमेरमा हुने भनेको जङ्गबहादुर राणा हुन्। अरूका कुरा छोड आफ्ना छोरीछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने शासक को हुन्? अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने शासक को हुन्? जङ्गबहादुर राणा है। नेपाली समाजलाई तागाधारी, मतवाली र पानी नचल्ने गरी 3 भागमा विभाजन कसले गरेका थिए? जङ्गबहादुर राणाले है। तागाधारी, मतवाली र पानी नचल्ने गरी 3 भागमा है। तागाधारी भनेको जनै लगाउने ब्राह्मणहरू, मतवाली भनेको क्षत्रियहरू र पानी नचल्ने भनेको शूद्र गरेर त्यसरी 3 भागमा विभाजन गरेका थिए। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? र कोत पर्वको बेला नेपालका प्रधानमन्त्री भनेको फत्तेजङ शाह थिए। गर्भे जनरल भनेर चिनिने व्यक्ति को हुन् भनेको छ र गर्भे जनरल भनेर वीरजङ कुँवरलाई लिइन्छ। म राष्ट्रको नोकर हुँ भन्ने भनाइ कसको? पद्म शमशेर। नेपाली कागजी नोटको प्रचलन सर्वप्रथम कसले गरेका हुन्? नेपालमा कागजी नोटको प्रचलन कसले गरे? जुद्ध शमशेरले। कार्यालय समय 10 देखि 4 कायम गर्ने प्रधानमन्त्री को हुन्? भीम शमशेर। त्यसै गरी शुक्रबार आधा र शनिबार बिदा दिने चलन कसले गरे त? त्यो पनि भीम शमशेरले नै गरे है। कार्यालय समय 10 देखि 4 पनि भीम शमशेरले नै गरे। त्यसै गरी शुक्रबार आधा दिन, शनिबार पुरा बिदा दिने भनेको पनि भीम शमशेरले नै गरेका हुन्। नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? कहिले भयो? विक्रम सम्वत 1994 कार्तिक 30 गते, जुन चाहिँ जुद्ध शमशेरले गरेका थिए। नेपाल सरकारले वैधानिक कानुन 2004 को घोषणा कहिले भयो है? विक्रम सम्वत 2004 माघ 13 गते 2004 को वैधानिक कानुनको घोषणा भयो है। नेपालमा नेपाल महिला सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2004 सालमा भएको। नेपालको ताजमहल भनी चिनिने पाल्पाको रानीमहल कसले बनाएका हुन्? कसले बनाएका हुन्? खड्ग शमशेरले बनाएका हुन्। राणाकालमा नेपालको प्रशासनिक विभाजन कति जिल्लामा गरिएको थियो? कतिमा थियो? 35 जिल्लामा रहेको थियो। सती प्रथाको अन्त्य कसको पालामा भएको हो? चन्द्र शमशेर। सर्वप्रथम बिजुली बत्तीको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1968, जुन चाहिँ फर्पिङ रहेको थियो फर्स्टको। त्यसै गरी सबैभन्दा छोटो कार्यकाल प्रधानमन्त्री हुने व्यक्ति देव शमशेर हुन्। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता कहिले लिइएको थियो है? फिर्ता कहिले लिएको हो? सन् 1860 नोभेम्बर 1 मा चाहिँ बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई चाहिँ फिर्ता लिइएको थियो। लिच्छवी कालमा धान, चामल तथा घिउ, तेल, दुध नाप्न प्रयोग हुने एकाइलाई के भनिन्थ्यो? जसरी अहिले हामी किलो भन्छौँ नि, केजी, ग्राम भन्छौँ, त्यति बेला चाहिँ के थियो? मानिका भन्थे है। किराँत वंशका अन्तिम राजा को हुन् भनेको छ? गस्ती हुन्। चागुनारायण मन्दिर बनाउने व्यक्ति को हुन्? को हुन्? मानदेव हुन्। मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मानाङ्क। गुप्त सम्वत सुरुवात गर्ने व्यक्ति को हुन्? अंशुवर्मा। त्यसै गरी सोमवंशका अन्तिम राजा को हुन् भनेको छ। सोमवंशका अन्तिम राजा भनेको भास्कर देव हुन्। कोत पर्व कहिले भएको थियो है? हामीले कोत पर्वको कुरा त गऱ्यौँ, कहाँ भएको थियो, राजा को थिए, प्रधानमन्त्री को थिए, तर कहिले भएको थियो? विक्रम सम्वत 1903 आश्विन 2 गते भएको थियो। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन्? जयस्थिति मल्ल। र यो थियो आजको हाम्रो नेपालको इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू, जसमा आज हामीले 100 भन्दा बढी प्रश्नहरू समेटेका छौँ र यो चाहिँ पार्ट 1 मात्रै थियो। अब यसको पार्ट 2 लिएर हामी छिट्टै आउनेछौँ। And thank you so much for watching. र भिडियो कस्तो लाग्यो कमेन्टमा चाहिँ भन्न नबिर्स्नुहोला र यदि तपाईँलाई राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गरिदिनु होला। And thank you so much for watching.